मेरो कविताको शीर्षक छ ईश्वरको शिकार। माछी मार न है राजै माछी मार न भन्दै घर आमाले जब मलाई केटाकेटी भोकाउन लागेको जताउँछिन्, तब म तिम्रो प्रारब्धले भर्खर साम्य भएको बाढपछिको ठाडो खोलामा आफ्नो उद्रेको पुरानो जाल लिएर माछाको शिकार गर्न जान्छु। ईश्वर सत्य हो, अकाट्य हो, तिनीहरू त्यसो भन्छन्। ईश्वर सत्य हो, अकाट्य हो, तिनीहरू त्यसो भन्छन्। अनि मेरा बालबच्चा भोकाउनु ईश्वरको सत्यता भन्दा पनि टड्कारो सत्य हो। यद्यपि बाढपछि थुप्रै माछाहरू कानको जाली फुटेर बगरमा बग्रिल्तै छन्, तर ती मेरा शिकार होइनन्, किनकि म मेरो शिकार आफै गर्छु। शिकार त उल्टो नै हामी नै भइरहेका हुन्छौँ। शिकार त उल्टो हामी नै भइरहन्छौँ। चर्को घाम, अविरल वर्षा, भेल र भुइँचालोको, पहिरोको प्रकोपको, सन्तास अनि अज्ञानताको, तिम्रो आक्रोशको अघि परास्त भएर तिम्रै पूजा गर्छौँ। फुलले, पातीले, सेउलाले, रातो भालेले भर्खर पर्सेको पानीले, रहरले होइन, तर तिम्रो प्रकोपको डरले। यसरी हामी आदिम युगदेखिका आदिवासीहरू आजका गाउँ अनि सहरसम्म आइपुग्दा पनि ईश्वरदेखि त्रस्त हुनाले कहिल्यै ईश्वर प्रेमी हुन सकेनौँ। तिमी जहिल्यै आफ्नो सृष्टिको वल्लो फाँटदेखि पल्लो फाँटसम्म ताण्डव गर्दै एक कदममा तीन तीन लोक नाग्दै, तिमी जहिल्यै आफ्नो सृष्टिको वल्लो फाँटदेखि पल्लो फाँट ताण्डव गर्दै एक एक कदममा तीन तीन लोक नाग्दै केही न केही अनि कसै न कसैको शिकार गर्दै हुन्छौ। हामीले वनदेवीसँग आउँदो वैशाखमा सयौँ बिरुवा रोप्ने भाकल राखेर जङ्गल फाँडेर अलिकति बिरुवा काटेर अन्नबाली लगायौँ। गोठ बनाएर गाई गोरु भेडा बाख्रा पाल्यौँ अनि तिनै अन्नबालीको सुरक्षा गरी माग्न तिमीलाई तिनै अन्नबालीको नुहागी चढायौँ। तिनै गाई गोरुको भेडा बाख्राको रक्षा गरी माग्न तिमीलाई तिनै भेडा बाख्राको भोग चढायौँ। हाम्रा बच्चाहरू अकस्मात जङ्गलमा हराए। चितुवाले गाईको बासो लग्यो, गाउँको विधवाको घर डढ्यो, लह लह बालीमाथि लक्षप्रै फट्याङ्ग्राहरू लागे। सधैँ यसरी हाम्रा अन्न बाली र पशुधन प्रकृतिको कुनै न कुनै प्रकोपले ग्रस्त भइरह्यो अनि ईश्वरले कुन्नी किन हो धरतीमा सदैव शिकार गरिरह्यो। घर चलाउनु धर्म हो, त्यसैले बालबच्चा पाल्नलाई, वस्तु बाख्रा अनि अन्न बाली हुर्काउनलाई मिहिनेतले मात्र पुग्दो रहेनछ। प्रकृतिको कृपा हुनु आवश्यक रहेछ। ठिक समयमा ठिक्क पानी पर्नु, चाहिए जति पुग्दो घाम लाग्नु, सुकौरो नलाग्नु, भल नबग्नु, बिगो हुने गरी असिना नपर्नु, यी सबैका लागि हामी ईश्वरमाथि भर पर्छौँ। अनि तिनलाई मनाउन फकाउन बालबच्चाहरूका लागि शिकार गरेको माछा, अनि तिनलाई फकाउन मनाउन अघि बालबच्चाहरूको लागि शिकार गरेको माछा पहिले ईश्वरलाई चढाउँछौँ, त्यसपछि हामी सामूहिक भोजन गर्छौँ। उद्रेकै जालमा पनि माछा फसाएर शिकार गरेको माछा चढाउनुभन्दा पहिले सुन्दरवनको कुनै एउटा माझीले जस्तो जब म आफ्नो शिकार माछाको आँखामा हेर्छु, अघि मैले गरेको शिकार जो माछा छ त्यसको आँखामा हेर्छु, किन हो मलाई लाग्छ मृत माछाको आँखाबाट ईश्वर आँखा ठ्याप्प नझिम्क्याई मलाई एकटक हेरिरहेको छ। हे ईश्वर, के तिमी पो मेरो शिकार हौ?